नमस्ते सम्पूर्ण मित्रहरूलाई VIC Europe च्यानलमा हार्दिक स्वागत गर्दछु। एउटा प्रोफेसनल भिडियो बनाउनको लागि के कस्ता सामानहरूको आवश्यकता पर्दछ, के कस्ता चिजबिजहरू मिलाउँदा हेर्नलाई उत्कृष्ट भिडियो बन्ने गर्दछ भन्ने कुराको चर्चा परिचर्चाको निम्ति म यहाँहरूमाझ उपस्थित भइसकेको छु। हजुर, भिडियो बनाउनको निम्ति हरेक किसिमको उत्तिकै महत्त्वपूर्ण छ। हरेक सामानहरूको, हरेक चिजबिजहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। प्रष्ट देखिने लाइटको उत्तिकै महत्त्व हुन्छ। त्यस्तै सुन्दा प्रष्ट सुनिने आवाजको त्यस्तै महत्त्वपूर्ण हुन्छ। हेर्दा प्रष्ट भिडियो देखिने क्यामेराको उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस्तै क्यामेरा अडाउनको लागि प्रयोग गरिने ट्राइपोडको उत्तिकै महत्त्वपूर्ण हुन्छ भने भिडियोको ब्याकग्राउन्डको पनि उत्तिकै महत्त्वपूर्ण स्थान रहेको हुन्छ। एउटा भिडियोमा माइक्रोफोनको कतिको महत्त्वपूर्ण स्थान रहेको हुन्छ, कतिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भन्ने कुराको जानकारी म यहाँहरूलाई दिन चाहन्छु। हजुर, बजारमा हरेक कम्पनीका सस्तोमा पाइने माइक्रोफोनहरू, दुई चार सयमा पाइने माइक्रोफोनहरू तथा 2000, 4000, 6000 र त्योभन्दा महँगा महँगा माइक्रोफोनहरू उपलब्ध छन्। तीमध्येमा धेरै महँगो पनि नपर्ने र प्रष्ट रूपमा सुन्न सकिने, सुनिने खालको माइक्रोफोनको बारेमा म चर्चा गर्न चाहन्छु। भर्खरै मात्र किनेर प्रयोग गर्दैछु। हजुर, माइक्रोफोन रहेको छ बोया कम्पनीको BY-M1 model. म नजिकबाट देखाउँछु। यो बोया कम्पनीको BY-M1 model. यो माइक्रोफोन अत्याधिक धेरै महँगो पनि नपर्ने, यसको क्वालिटीको हिसाबले पनि अत्यन्त राम्रो खालको माइक्रोफोन अन्तर्गत पर्दछ। हजुर, यस माइक्रोफोन स्मार्टफोनमा, क्यामेरामा, कम्प्युटरमा र अडियो रेकर्डर्सहरूमा पनि यो माइक्रोफोन प्रयोग गर्न सकिन्छ। Let's check out. यो खोलेर अब यसभित्रको पार्ट पूर्जाहरू के के छन् यो खोलेर हेरौँ है त। यो खोल्नको लागि यहाँ एउटा क्लिप बोर्ड छ जुन झुन्डाउन मिल्ने खालको छ र यसबाट एउटा क्लिप जस्तो यत्र भित्र पसालिएको छ, एउटा क्लिप जस्तो भित्र पसालिएको छ जसलाई हामी यसरी तान्नु पर्दछ र यो तानिसके पछाडि यो चाहिँ यसरी खोल्न सकिन्छ र यो खुलिसकेको छ यो अहिले। र यसभित्र एउटा झोला जस्तो छ जहाँ चाहिँ यो माइक्रोफोन राखिएको छ भने यो एउटा मेनुअल गाइडको लागि एउटा बुकलेट यहाँ राखिएको छ। हामी यो पढेर यसको प्रयोग कसरी सही मात्रामा सही तरिकाले यो माइक्रोफोनको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरा यो मेनुअल बुक पढेर पनि हामी चाहिँ त्यही अनुसार प्रयोग गर्न सक्दछौँ। यसबाट मैले अहिले माइक्रोफोन बाहिर निकाल्दैछु। यहाँभित्र माइक्रोफोन छ र यसको लम्बाइ यहाँ लेखिएको पनि छ, 6 मिटर लामो तार छ यो। हामी कहिलेकाहीँ भिडियो खिच्ने क्रममा क्यामेराबाट टाढा हुँदाखेरि पनि 6 मिटरसम्म हामी चाहिँ टाढा गएर हामी भिडियो खिच्न सक्दछौँ। र यसमा रहेको छ एक बाई चार इन्चको एडाप्टर छ एउटा यो एक बाई चार इन्चको एडाप्टर छ। यहाँ अर्को रहेको छ फोम विन्ड स्क्रिन, जहाँ हामी चाहिँ माइक्रोफोनमा भित्र घुसार्न सक्छौँ। यसमा घुसार्नको लागि यो फिल्टरको लागि यसले काम गर्छ। यो फोमले चाहिँ फिट गर्न सक्छौँ ताकि यसमा चाहिँ चिजहरू फिल्टर होस्। यसलाई यहाँ एउटा क्लिप जस्तो छ, यो ल्यापेल क्लिप भन्ने गरिन्छ, जहाँ हामी चाहिँ भिडियो बनाउँदै गर्दाखेरि यसलाई चाहिँ कुनै सर्ट या कुनै पनि ठाउँमा एउटा क्लिप गरेर हामी अडाउन सक्छौँ र आफ्नो यो एउटा पोर्टेबल सजिलोको निम्ति हो। मैले अहिले खोल्दैछु कि यो खुलिसकेको छ। यो 6 मिटर लामो तार छ। यहाँ हामी 6 मिटरको दूरीमा गएर हामी टाढाबाट चाहिँ भिडियो सुटिङ गर्न सक्छौँ। प्रष्ट आवाजमा भिडियो रेकर्डिङ हुने गर्दछ। यो भिडियो मैले माइक्रोफोन बिनै क्यामेराको माइक्रोफोनबाट सुट गरिरहेको छु। हजुर, त्यसपछि रहेको छ यो मेन यहाँ ब्याट्रीको पर्सन छ। यहाँ यो हामी यसरी घुमाएर चाहिँ हामी यहाँ ब्याट्री हामी चेन्ज गर्न सक्दछौँ। र यो ब्याट्री कम्तीमा पनि 700 घन्टाको वर्किङ आवर छ। हामी प्रशस्त मात्रामा भिडियोहरू सुटिङ गर्न सक्छौँ। र यसलाई हामी फेरि यसलाई चाहिँ बन्द गरेर यहाँ हामी चाहिँ स्मार्टफोन कि क्यामेरा भनेर दुईवटा अप्सनको लागि यो सँगै हामी एउटा प्रोफेसनल भिडियोको निम्ति चाहिने एउटा महत्त्वपूर्ण माइक्रोफोनको बारेमा हामी चर्चा गऱ्यौँ। र यो माइक्रोफोन हामी नजोडिकन क्यामेराकै माइक्रोफोनबाट अहिले रेकर्ड गरिरहेका छौँ। हजुर, अब यो माइक्रोफोन क्यामेरामा जोडेर भिडियो रेकर्डिङ गर्दा यसको आवाजमा आउने अन्तर हामी हेरौँ। हजुर मित्रहरू, मैले अहिले माइक्रोफोन क्यामेरामा जोडिसकेको छु। डीएसएलआर क्यामेरामा अहिले मैले डीएसएलआर क्यामेरामा माइक्रोफोन जोडिसकेको छु। यो माइक्रोफोन जोड्दा आवाजमा कतिको डिफ्रेन्स आइरहेको छ, आवाज कतिको फरक सुनिरहेको छ। हजुर, यो प्रष्ट रूपमा यो जोडिसके पछाडि क्यामेराको आवाज र माइक्रोफोन जोडिसके पछाडिको आवाज यहाँहरूले अन्तर थाहा पाइसक्नु भएको छ। हजुर, यो भयो एउटा माइक्रोफोन, एउटा भिडियो रेकर्डिङको लागि माइक्रोफोनको कतिको महत्त्वपूर्ण स्थान रहेको हुन्छ, यसको बारेमा हामी चर्चा गऱ्यौँ। अब चाहिँ हामी एउटा क्यामेरा र क्यामेरा राख्नको लागि अत्यन्त आवश्यक ट्राइपोडको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ त्यसको बारेमा पनि हामी फेरि चर्चा गरौँ। एउटा प्रोफेसनल भिडियोको लागि जसरी एउटा माइक्रोफोन, लाइट अनि यसको ब्याकग्राउन्डको जतिको महत्त्वपूर्ण भूमिका हुन्छ, एउटा भिडियो खिच्नको लागि प्रयोग गरिने स्मार्टफोन अथवा डीएसएलआर क्यामेराको पनि उत्तिकै महत्त्वपूर्ण स्थान हुन्छ। र जस्तो स्मार्टफोन र क्यामेरा राख्नको लागि प्रयोग गरिने एउटा ट्राइपोडको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। एचडी क्वालिटीका भिडियोहरू रेकर्ड गर्न सकिने खालका स्मार्टफोनहरू पनि हिजो आज मार्केटमा प्रशस्त मात्रामा पाइने गर्दछ। हजुर, स्मार्टफोनले पनि एउटा राम्रो एचडी क्वालिटीको भिडियो छायाङ्कन गर्न सकिन्छ। र त्यस लगत्तै एउटा डीएसएलआर क्यामेराबाट पनि एउटा राम्रो क्वालिटीको भिडियो छायाङ्कन गर्न सकिन्छ, जुन मैले आफ्नो भिडियोहरू बनाउनको लागि प्रयोग गर्ने क्यामेरा हो यो। यो क्यामेराबाटै खिचेर मैले यहाँहरूमाझ भिडियोहरू ल्याउने गर्दछु। र यो क्यामेरा डीएसएलआर क्यामेरा हो। यसबाट अत्यन्त राम्रो क्वालिटीको भिडियोहरू आउने गर्दछ। र यो भिडियोसँगै यसलाई राख्नको लागि, अड्याउनको लागि मैले ट्राइपोड लिएको छु। यो ट्राइपोड एकदमै महत्त्वपूर्ण, यसको भूमिका एकदमै महत्त्वपूर्ण छ। यो ट्राइपोडमा राखेर अड्याएर भिडियोहरू सुटिङ गर्न सकिन्छ। र यो हो ट्राइपोड, 5 फिट जतिको छ यसको उचाइ। यसलाई हामी यसरी खोल्न सक्छौँ र मैले यसरी राखेँ टेबलमा। अहिले यो ट्राइपोडमा क्लिपहरूले यसलाई चाहिँ जाम गरिदिएको छ। अहिले म सबै क्लिपहरू खोल्दैछु। 5 फुटको उचाइको छ यो। एउटा प्रोफेसनल भिडियो सुटिङको लागि ट्राइपोड, क्यामेरा, एउटा माइक्रोफोन, लाइटिङ सिस्टम सबैको कम्बिनेसनमा एउटा बेस्ट क्वालिटीको भिडियो बन्ने गर्दछ। हजुर साथीहरू, आज यहाँहरूमाझ मैले कसरी एउटा भिडियो सुट गर्दछु र के कस्ता औजारहरू प्रयोग गर्दछु भन्ने बारेमा यहाँहरूमाझ मैले एउटा भिडियो बनाएँ। हजुर, आजको यस भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट गर्न पक्कै नछुटाउनुहोला र आगामी आउने भिडियोहरू हेर्नको निम्ति यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा समेत थिच्नुहोला र कमेन्ट्स गर्नुहोला कि आउने भिडियोहरू कस्तो खालको भिडियोहरू यहाँहरूलाई मनपर्छ। हजुर साथीहरू, आजको निम्ति यस भिडियोबाट यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।